हेलो साथीहरू, गुड मर्निङ, सेवा र नमस्ते सबैजनालाई। Welcome back to my mini vlog. Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म एक बिहानै उठेर कफी बनाउँदैछु, घोटेको कफी होइन, भोटेको होइन, घोटेको है। टक्कसँगले म यो कफीलाई चाहिँ चिनी र कफी तातो पानी बोतलमा हालेर हल्लाउँछु होइन, हल्लाउँछु हल्लाउँछु हल्लाउँछु। हल्लाएपछि त्यसपछि एकछिन पछाडि सबै घोलिएपछि चाहिँ म यसलाई कपमा हालेर पानी हालेर खान्छु। सो साथीहरू, मेरो बिहानीको मर्निङ चाहिँ यसरी नै सुरु हुन्छ एभ्रिडे एज युजुअल। अनि त्यस पछाडि अनि म चाहिँ आज चाहिँ मैले यो झ्याउ भन्छ यसलाई चाहिँ, हाम्रो भाषामा चाहिँ याङमेन भन्छ, रुखको झ्याउ। यो रुखको झ्याउलाई चाहिँ म केलाउनु लागिरहेको छु। यो रुखको झ्याउ चाहिँ अनि त्यहाँबाट बहिनीले पकाउँछ। बहिनी चाहिँ एकदमै ऊ चाहिँ मासु खाँदैन, प्लस रक्तीहरू खाँदैन, त्यही भएर उसले चाहिँ अन्डासँग झ्याउ पकाइराखेको छ र लुक्स यम्मी पनि दामी भएको छ अनि खाँदाखेरि नि मिठो पनि हुन्छ। यसलाई चट्ट लाएर अब हामी खाइन्छ। यसमा रायोको साग पनि पकाएको छ। रायोको साग पनि लगाएर भातसँग दाल भात झ्याउ रायोको साग खानुपर्ने हुन्छ। त्यसैले म चाहिँ अब खानुतिर लागेँ है त साथीहरू। हेर्नुहोस्, मेरो मुकबाङ यसै प्रकारको छ। यो चाहिँ भातभन्दा धेरै पछि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
त्यस पछाडि आज हामी बफ मोमो बनाउँछौँ। बफ मोमो चाहिँ सकिरहेछ, त्यही भएर म चाहिँ अहिले किमा मुछ्दैछु साथीहरू। अनि किमा पनि रेडी भइसक्यो। अब म चाहिँ भने पिठो बेल्छु अनि बहिनीले भने मोमो बनाउँछ। अनि त्यस पछाडि चाउमिनको अर्डर आयो, त्यही भएर बहिनीहरूले मोमो बनाउँदैछ, म चाहिँ चाउमिन बनाउने तर्फतिर लागेँ।
Through the wastelands, through the highways, and on and on we'll go.
Chowmein पनि रेडी भयो साथीहरू। ए हल्का स्किल देखाइदिएको नि त अरे क्या, यतिको त जसले पनि गरिहाल्छ नि है साथीहरू।
No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat.
त्यसपछि गोल्डन वकको अर्डर आयो, मैले गोल्डन वक पनि लगिदिएँ चाउमिनवाला भाइलाई। बेला बेलामा हिसाब पनि गर्नुपर्ने हुन्छ, त्यसैले म हिसाब पनि गर्दैछु साथीहरू। Look at this guys. अनि यो कुन सिजन हो? अहिले आँपको सिजन हो, त्यसैले आँप चाहिँ यो पूर्वबाट आएको आँप हो। यो चाहिँ अलिक राजा आँप टाइपको रहेछ, कुनै चिनी आँप होला गुलियो खालको, तर दामी छ क्या। यो चाहिँ काँचोमा खाँदा एकदम राम्रो मिठो रहेछ। अनि यसमा चाहिँ टक्क लगाएर हल्का चिली ओइल र आँप पनि म खान लागिरहेको छु। हेरौँ त कस्तो हुन्छ, तर एकदमै टेस्टी दामी भइरहेको थियो क्या साथीहरू। अहिले नै मलाई अहिले भोइस ओभर गर्दै थुक थुक आइरहेको छ मेरो मुखबाट। केटी बहिनीहरूले मोमो पनि रेडी गरिसकेको छ। अब म चाहिँ भनेको एकछिन बाहिर निस्केको थिएँ, अनि त्यही भएर यहाँ चाहिँ म जावलाखेलमा यो ठाउँमा म दहीपुरी जहिले खान्छु यो बाटो पर्दाखेरि, त्यसैले म चाहिँ खसीको मासु लिनु जाँदै थिएँ, त्यही भएर यो ठाउँदेखि अनि अहिले चाहिँ म दहीपुरी खाँदैछु। दहीपुरी चाहिँ एकदमै यो ठाउँको दहीपुरी मलाई एकदमै टेस्टी लाग्छ, प्लस अर्को नखीपटको पनि एकदमै टेस्टी लाग्छ। यो चाहिँ मलाई यो ठाउँ पर्दा चाहिँ म जहिले निस्केर खाने गर्छु, दामी भइरहेछ। दामी।